सही हो। Yo guys, welcome back to my channel MAG आज म गुरुङ र आज हामी आइसकेका छौँ हिजोको बाइक दिनमा देखाउन होइन। अनि पछाडि चाहिँ हाम्रो अर्को हिरो बाइक होइन। अनि त्यही अरू त केही पनि छैन। म चाहिँ अब एकछिनपछि अमित भाइ र म संसार जित्न जान्छ जस्तो छ। जस डेन्जरै फाइनल भइसकेको छ बाइक चाहिँ होइन, हरियो भइसकेको छ। मेरो सिजीको सामान पनि आइसकेको छ भन्ने अपडेट बिहान फोन गरिरहेछ। मैले है भर्खरै फोन गरेर अब सोधेको, आइसक्यो सामान, तर अलिकति पैसा महँगो पर्न जान्छ भन्ने कुरा। अब के आन्छ, जति महँगो भयो नि तिर्नै पऱ्यो होइन। अब एकछिनमा आउँछ लगेर। अब चाहिँ हामी भोको पेट
संसार जित्न
जान लाग्यो। गयो। बन्द गर्दै म हिजो भर्खर लिएको बिलबुकको टक्क त्यो के हामीले कर तिरेर आएको। यसको चाहिँ 2-3 वर्ष कर फेल रहेछ, त्यही भएर त्यसको पैसा तिर्न आएको। अनि यहाँ छोडेर जाऊँ भनेको श्वेता दिदीले एकैछिनमा हुन्छ भनेर गफ लगाइदिएँ यहाँ होइन।
कति बेला हुन्छ?
हामी टाइम हेर्छौँ होइन, यहाँ 2:24 भयो, एकैछिनमा हुन्छ अरे। हामी होइन यहीँ छोडिदिन्छु, पैसा छोडिदिन्छु, यताउता गर्छु जान्छ भनेको मानेन यहाँ। ल हेर, चाँडै भएछ भने चाहिँ ठिकै छ क्या, ढिलो भएछ भने नि हामीले के नै गर्न मिल्छ नि, होइन त नि? हो के अरे, हेरौँ ल ल ल, दौडिन्छ ल, कति चाँडो गर्दो रहेछ। न त म भरे लिन आउँछु भनेको होइन, होइन म त के छ र है। त्यही नै हाम्रो दिदी गाह्रो, दिदी हाँसे हाँसे मात्र गर्छ यार। होइन त बिलबुकको हालत त्यो बाहिर नहाल्ने त्यो भाइ, टिप त यार त्यो चाहिन्छ मलाई।
चाहिन्छ कि चाहिन्न?
चाहिन्न, चाहिन्न।
चाहिन्छ त्यो मलाई।
एउटा कभर किन्यो हुन्छ।
ए कभर त छ नि।
भइहाल्यो नि।
यो त चाहिँदैन नि।
चाहिन्न के त, यो चाहियो।
बिलबुकको दुर्गति जिन्दगी। त्यो टिप त आएको कहाँ हुन्छ यस्तो? म घर गएर टेपले टालेर बनाउँछु भयो नि। लास्ट हेप्यो दिदीले यार, कसम यार।
त्यो त चाहिन्न।
ए आमा।
चाहिने कुरा।
यहाँ पैसा यहाँ बढी गयो।
25, 26, 27, 28, 29, 30।
ए अँ त यार, खोल्टीबाट पैसा होला यार। होइन, मैले 35,000 झिकेको थिएँ कि।
अनि कहाँ फाल्यो त अनि?
33,000 मात्रै भयो यार।
कहाँको त अनि?
ल खोइ छोडिदिनु ल, हिँड्नु ल, त्यो गर्नु यहीँ खोल्टीमै होला। ल कति टाइम लाग्छ दिदी अब भन्नु त?
अब आधी घन्टा।
ए अहिले गएर आउनु पऱ्यो कि है, हाम्रो कति काम भ्याउँछ यार।
कहिले कहिले हेर्नुहोस्।
हँ? पानी आहा। 229। हाम्रो यहाँको दिदीले यो बिलबुक चाहिँ थाहा पाएन के को। अँ? चु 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 चु। ल काम चाहिँ हाम्रो 10 मिनट जतिमा भयो भनेपछि होइन, 29मा आएको थियो नि त होइन, 10 मिनटभित्र भयो दिदी। अनि धन्यवाद मेरो दिदी धेरै धेरै। ल दिनु बिलबुक चाहिँ खत्तम बनाएर ल्याएछ तर हेर त केटा, दिदीले चाहिँ बिलबुक खाँदो रहेछ है हाम्रो।
खायो खायो, दिदीलाई भोक लाग्यो।
तेरिको।
आज खाजा खाएको छैन दिदीले, यही बिल खायो, यही बिल।
अब घर जाने भनेको तपाईँ घर जाने भनेर त कुरे नत्र किन कुर्थ्यौँ हामी। ल केटा सकियो पैसा, यति सकियो होइन, यति लाग्यो 29,000 कति हो कुन्नि। ल केटा बिलबुक रिन्यू सिन्यू पनि हामीले गरिसकेका छौँ र बिलबुक चाहिँ एकदम सुपर फास्ट भयो है।
10 मिनटमा।
अन्त नि हामीले अलिकति धेरै होला टाइम लाग्ला जस्तो लाग्थ्यो, तर दिदीले चाहिँ मासला त्यो इन्टरनेट 4Gको स्पिडमा काम गरिदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अघि नै भनिसकेँ भिडियोबाट पनि। अनि तपाईँहरूले पनि यस्तो राम्रो सुविधा पाउन छ भने चाहिँ
बाहिर कहाँ श्वेता दिदी सम्झिनुहोस्,
श्वेता दिदी, सम्झिनुहोस् होइन। अलिअलि चार्ज चाहिँ लाग्छ है केटा, फेरि त्यो चाहिँ अब बुझौँ होइन, किनकि काम गरेपछि दिनुपर्छ। मलाई चाहिँ सधैँ सेटिस्फाई गरिदिनुहुन्छ क्यारे होइन।
काम अनुसार चार्ज होइन,
काम अनुसारको चार्ज। मुजी यस्तो तातो घाममा मुजी को बस्न सक्छ बाहिर होइन। सस्तोमा नै हुन्छ होला, तर हामीलाई समय इज महँगो, नट पैसा।
टाइम चाहिएछ भने सम्झिनु श्वेता दिदीलाई।
श्वेता दिदी रक्स। केटा दादाको सामान आइसक्यो। आमामा सिल प्याक, अर्काको सिल प्याक हुन्छ, मेरो प्लास्टिक प्याक रहेछ यहाँ चाहिँ। अनि भाइ नयाँ अरू के के आयो त? आमामा सिट पनि हन्डा चाहिँ नलेख्दो रहेछ यहाँ फेरि। ए हो है,
रङ नमिल्दो रहेछ, मिल्दैन, अर्कै मिलाउँदो रहेछ त्यो चाबी चाहिँ के छ नि, यो छतारवाला छ।
है। हजुर।
त्यो रोशन त्यो दुईवटा तार क्यान्सल गरेर राख्यो भने उसले त्यही गर्छ, दुईवटा तार क्यान्सल गरिदियो भने चाहिँ तल फिटिङ हुने त्यही हो।
चाबीको नि झोर भइदियो नि त लाउन नि।
त्यसको चाबी पाएन, त्यो भएर यो नि मिल्न त मिल्छ, त्यही टाइप त त्यही नै हो।
हजुर।
हेर्दाखेरि त त्यस्तै हुन्छ, किन ट्याङ्की तलै फिटिङ हुने खालको हो। त्यो चाबी चाहिँ एउटा त्यो दुईवटा तार क्यान्सल गरेर राख्छ उसले, अब त पाएन भने।
ल हेर। फाइनली सम्पत्ति आयो। अब चाहिँ के होला जस्तो छ होइन भाइ? तोप छमा मोडिफिकेसनको सामान आइसक्यो हाम्रो। लगडा आइपुग्यो। अनि त्यो हैको साइड कभर चाहिँ उसमा छोड्दैछ पेन्ट हाउसमा, तर फेरि जानुपर्ने छ यो ल र, किनकि यस्तो कलर थियो क्या, त्यो त ब्लू त अर्कैवाला ब्लू रहेछ, त्यो भएर जोर भइदियो। लगडा संसारकै सबैभन्दा बवाल एक्जस्ट एक्राभोबिक, फोबिक होइन फोबिक। एउटा यार सही चाहिँ भयो खालि त। के हो यो?
चाबी
के को?
ट्याङ्कीको होला नि।
ए अँ यार, ट्याङ्कीको चाबी। कस्तो हुन्छ त नयाँ साइलेन्सर पाइप? यहीवाला त हो नि, के अर्कैवाला पठाइदियो यार। यसको चाहिँ माथिबाटै हुँदो रहेछ क्या। खोल्नै अप्ठ्यारो होला जस्तो र। के लाग्छ यार?
उ यहाँ यता नि राख्यो, यता नि राख्यो।
नयाँ नयाँ साइलेन्सर पाइप सुरुमै खिया।
माथिको ट्याप दियो भने राम्रो।
यहाँ त के के लेखेछ त यार? ओ यहाँ त अर्कै लेखेछ यार।
ले।
हन्डा लेख्नुपर्छ नि, जिजुङ सिजुङ लेखेछ यार। ए मुजी कुन चाहिँ बाइकको साइलेन्सर हो यो?
ए।
लुक्स चाहिँ त्यस्तै रहेछ, तर नाम चाहिँ यहाँ जिजुङ लेखेछ यार।
चाइनिज साइलेन्सर रहेछ यो।
चाइनिज रहेछ माथिको खोल। पैसा त फेरि ओजीकै थियो।
कति 15,000 ल्याएन यसलाई।
ठिकै छ, अब के गर्नु त अब।
माथि
ए यहाँ कुच्चे छ यार,
ल।
तर यस्तै हुन्छ क्या भाइ, यताको भागमा चाहिँ भित्रपट्टि ठिक छ।
ए भित्रपट्टिको होला नि होइन?
त्यो
नयाँ तोप।
ए सक्दैन नि फेरि।
ए।
कता रहेछ यहाँ हालेपछि कस्तो देख्छ यार। नयाँ सिट, नयाँ साइलेन्सर, ट्याङ्की पुरानो। कसरी हो, कहाँ हो, कसरी हो, ए लौडी कसरी हो यहाँ? के यता हो?
त्यतै होला।
यहाँबाट हो, यहाँबाट होइन, कहाँबाट हो यो? यहाँ होइन भाइ,
त्यही त होला। क्रिस्चियन के अरे उसबाट हो र?
त्यहाँ भित्रबाट चाहिँ
यो भित्र
होइन, उता यो त्यहाँभित्रबाट अलि यहाँबाट हाल्नु न, यहाँबाट।
यसरी हाल्नु पऱ्यो होइन।
त्यसरी खुट्टा त्यो ब्रेक थिच्नु त।
ए यार स्ट्रगल यार। यस्तो यो माछा कहाँ हुन्छ? ए त यहाँ माथि छ त यार।
साइलेन्सर अझै उता जान्छ नि त।
अलि उता
अझै अझै
अझै माथि उतार्नु चाहिँ साइलेन्सर पछाडिको।
अझ माथि।
अझै पछाडि जानु पऱ्यो नि त।
त्यति।
ल।
यही हो साइलेन्सर त? त्यो त अर्कै जस्तो लाग्थ्यो यार।
मिल्दैन क्या नापेहरू।
यो त मिल्दैन त।
ऊ त्यो झिक्दै त
काट्न त पर्दैन।
मिल्दैन रे।
ऊ त्यो झुन्डाको। ए लोडु यार मिल्दैन जस्तो छ यार केटा यो त यार। यहाँ के यहाँ ओए? त्यो कि मिल्दैन क्या दाइ? होइन उस्तै उस्तै छ।
एउटै त हो त।
मिल्छ।
यो यसको त यो सानो छ नि त भाइ।
होइन, एउटै देखियो देखिन्छ।
अब बुढोले मिलाउँछ यहाँ होइन भाइ? ल केटा मिल्छ होला अब कसरी कसरी बुढोको जिममा आयो मिलाउने चाहिँ होइन। हामीलाई मतलब भएन यो, हामीलाई चल्ने चलाउन पाए भयो। यता नयाँ सिलिन्सर, नयाँ यो के हो कार्बोरेटर, नयाँ सिट, नयाँ ओऱ्यो, यो नयाँ के छ सब नयाँ मुजी, बाइक मुजी उड्ने भयो झन्डै।
कार्बोरेटर सिट।
ठिक छ केटा, चाँडै यसको दिन आउँछ हो। मेन चाहिँ ए अलिकति मिलेन यार, बाङ्गो र टुङ्गो भन्छ यार यो मुजा मिलेन यार यो है। के भन्ने
यसमा लाने क्लच इन्जिनमा लाने पत्ती हुन्छ, पत्तीमा पत्ती पत्ती त्यही हो।
यसमा लाग्ने? अँ पत्ती पाउँछ नि हो।
अँ दाइकोमा भयो भने कुरा खोजिदिनु।
ल यसमा लाग्ने पत्ती चाहियो। उ त्यो लानुपर्छ दाइ, के लानुपर्छ यसको? हो ल लगडा बुढोले त्यो के हो किन्न पठाएको थियो साला, पाउँदै नपाउँदो रहेछ त्यो त यार, औडा भयो यार फेरि यार। बाइक साइकको कुरा छोडिदिउँ केटा। अनि हाम्रो चाहिँ आज यहाँ कहाँ हो यो, के हो यो, काठमाडौँ बेकरीबाट चाहिँ खान पाएन भनेर मलाई उस पठाइदिएको छ, के भन्छ अरे, delight in variant flavours. Oh my god, खानेकुरा पठाइदिएको छ। ओहो के हो आमा यो?
I don't know. ए अनि यो के के पो छ यो?
के हो त्यो?
खै तिमीलाई एडिसन कार्ड रे। ओहो, ल
ओ my God.
ल के हो यो? 22 यो पनि केक बनाउने छुरीमा सिकाइदियो भने मेरो छोरालाई, यसलाई पठाइदिन्थेँ मैले। अनि यहीँ बनाएर बेच्न।
हौदेन चाहिँ यहाँ जाने केटा केक सेक सिक्न छ भने काठमाडौँ बेकरीमा ढक्क लाएर भक्क लाएर हो सेट।
यस्तो खोइ खै एउटा त कता गएछ फेरि, यस्तो त दुइटा थियो।
कार्ड पनि रहेछ। आमामा
ए कस्तो मिठाई दिएको होला नि यस्तो बिचरा त्यहीँ बनाएर रहेछ क्या मिठाई नै।
अँ त्यही बनायो। भित्र चाहिँ के रहेछ त खै, यहाँ यसो खिचौँ।
यो के हो त यो? खोइ पहिला यो खोलौँ न।
रोक्नु रोक्नु, हेर यो हेरौँ न पहिला।
होइन म खोल्छु। कसरी कैँची खै? यसले चाहिँ केक खोलेर खाइहाल्यो।
खाइहालौँ। आमामा
अघि नै हामीले इनबक्सिङ के के अरे अनबक्सिङ गर्दै इनबक्सिङ भनेपछि
अनबक्सिङ गरेर फेरि हालेको तपाईँले के त?
होइन तैँले गर्छ भनेर नगरेको। ल
ओ my God, कस्तो खाले केक हो यो त, बाप रे बाप।
पिटेलले छोरी हाल
यस्तो भिडियो बनाएको थिएँ, आमाले के के भन्यो भने त त्यही। My God,
गर्न सर, अब गर्न सर यस्तो
केक खाने रे हामीले यहाँले। सुमीलाई त त्यो माथिको चाहिँ किन खसालेको त?
ल तैँ खा। माथि आफै खसेको मैले होइन, यो पक्क खसेको।
लगडा हामी चाहिँ केक ट्राई गर्छौँ।
बहिनीलाई राख्दैन नि सोनुलाई, पखमा खान्छ। मिठो रहेछ। अनि तैँले त हामीलाई बबल टी खुलाउनु लगेको थिएन अस्तिनाको।
त्यो काठ लड्दा जान्न, दामी रहेछ त यार। ए आइज भाइ खान, ए सानो छ आइज, धेरै पाउनुहोस् अलिअलि।
ए केक चाख्न आइज।
मिठो कुरा त मैले दिन्न नि फेरि। दामी
ओ त्यो भाइहरूले पनि चाख्दैन सबैले। आइज चाख्न, आइज केक चाख्न। सोनु आइज। कता नदिनु सिद्धिन्छ, एक पनि पिस खाँदैन।
ए आइज चाँडो आइज, माछा हुन्न यत्रो सानो छ केक फेरि, मान भए फेरि ठुलो होला भनेर ढुक्क बस्छ जस्तो यत्रो छ।
यहाँ एक पनि पिस टिप्ने, यहाँ
एउटा टिप
टिप ए बनाएको
ल, अमित भाइले नि रिभ्यू हान्छ है।
कस्तो मिठो
अँ
भयो। कसो अर्को
पुरै आँप खाएको जस्तो आउँदो रहेछ।
सोनुलाई तँलाई अब अन्डा त हाल्यो होला नि त।
आफकै केक हो त अनि, अन्डा छैन होला बहिनी।
हेर्दा चाहिँ छैन, दिएको छैन भन्न। पहिला राख्दैछ सुमीलाई
यो दामी रहेछ यार, एकदम नौलो रहेछ यार। अखिल भाइ खान्नुहोस् भने यिनीहरू, ओ खान्नुहोस्
खाइसक्यो अनि पहिला भन् कि किन त
छ त्यहीँनिर खान, खान्नुहोस् केक।
खान।
अब यति बाँकी भयो,
यहाँ सोनीलाई एउटा ल खा, यो चाख पहिला।
चाख्ने मात्र भयो त्यो।
उचालौँ,
आमामा अखिल भाइले नि रिभ्यू हान्ने भयो।
खाइदिउँ सबै।
ल खा यो सोनुलाई।
अँ खा खा, अब क्या
ए सोनु त खान्न, सुमीलाई राख्नु भएन? राखेको छ नि।
कस्तो लाग्यो?
ल यो सोनीलाई,
बाबा
आमामा सक्यो यार केटा।
तिमी खाऊ एउटा दुई बाबु त सोनीलाई, सुमीलाई, सोनुलाई दियो। सोनु यो चाख त अन्डा हाले खाए जस्तो छैन, आँखाले देखेको छैन केही हुन, खा त बक्कल लक्क लाग्यो।
बवाल रहेछ कसम।
नोइको होला के? नोइक खा त।
अति हरिफ रहेछ।
है, मिठो छ है। यो म उसले उयो खाऊ, यो खाऊ,
यस्तो के खान छ भने चाहिँ तिमीहरू जानुपर्छ मेन स्ट्रिट क्याफे या काठमाडौँ बेकरी, यहीँ छ है उसो।
मेरो छोराले दिन्छ है हामीलाई।
अँ भर्खरै एउटा मिठाई पनि थियो, भित्र हेरेको त म्याङ्गोकै मिठाई रहेछ यार।
यो खाइदिनुहुन्छ नि अब।
म्याङ्गोको मौसम चलिरहेको छ।
यो धेरै बलियो छैन।
लगडा केक चाहिँ खाइसकेपछि हामी चाहिँ संसार जित्न ढिलो भइरहेछ, त्यसैले हामी चाहिँ बस्दैनौँ धेरै होइन भाइ। संसार एकदम के छ अरे, टाइम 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 थोरै छ हामीसँग, टाइम म्यानेजमेन्ट गर्नुपर्छ।
एकदम प्यारो छ। टाइम म्यानेज
यसरी बस्यो भने हामीले जति सक्दो छिटो संसार जित्ने अनि यो बाइकलाई फालिदिने।
जति सक्दो छिटो।
संसार जित्छ जित्दैन त थाहा भएन, मान्छे चाहिँ भुक्का चाहिँ चाँडै हुन्छ।
हावा
भुक्का भइसक्यो यहाँ मुजी बनाउँदा बनाउँदा माछा ट्याङ्की मुजी फेर्नुपर्छ अरे यहाँ। के भयो अरे रोशन दाई भन्नु त ट्याङ्की?
अझै मनाउनलाई पाल पऱ्यो कि मनाङमा उहिले हानेर पाल पऱ्यो।
यस्तो लोडु लसुन छ यार जिन्दगी कसम यार। अनि हैको धोका दिने यताउता भने खोइ धोका त्यो मुखले भन्नु न, धोका दिने यताउता
जाँदै जाँदै के होन्डा स्याहार लोकल धोका दिन्छ
सिआरएफ भन्दैछ अहिले हेर त।
सिजी होन्डाले
ल ढुक्क हो नि भनेपछि।
ढोका। ए एक हप्ता मैले चलाउँछु बल्ल दिने हो। एक हप्ता पुरै
अच्छा बाइक बन्ने कहिले कहिले यार, सामान सब मगाए मगाए केही बन्दैन माचिसको खोल लोडु जस्तो दिन्छु माचिसको भन्ने बित्तिकै टप्पो हानिदिने हो माछालाई त। लगडा अब चाहिँ हामी कबाडी जान लागेको, ट्याक्क बाइकको सामान तथा बुढोको पनि खोइ त्यहाँ कुन चाहिँ बाइक मुलासाक ध्वस्त भएछ त्यहाँ थियो कि अर्को बाइक, त्यसको सामानहरू हाल्नको लागि। अब हामी डाइरेक्ट कबाडीमा भेट्छ मलाई, हामी चाहिँ गाडीमा जाने हो फेरि मान्छेलाई सानोतिनो गाडीमा होइन, डाइरेक्ट गाडीमा पुगेपछि आउनेछौँ होइन। अनि साथसाथै के छ भने कुरा चाहिँ केही पनि छैन। अहिले केटा कुरा चाहिँ के भयो भने गाडी साडी चाहिँ गाड मारिदियो, ट्याङ्की बुझ्नको महँगो न महँगो रहेछ। अनि अब यहाँ अर्कै उपद्रो मचाउनु लाग्यो हामीले यो ट्याङ्कीको लागि चाहिँ। यहाँ अब बेकिङ सोडा किन्न जानु लाग्यो त। केटा यो म चाहिँ हन्डा सन्डा पनि निकालिसक्यो। अब यो बुढोले खै काठमाडौँबाट मगाउनु लाग्यो फेरि यहाँ के के गरे गरे। ल केटा फेरि यहाँ बुढोले काम गरे जस्तो गर्नु लाग्यो फेरि एकैछिन आँखालाई धोका दिइरहेको छ यहाँ।
मैले बिहान कतिवटा सब फेरि भ्याउनु लाग्छ चेनमा के हो?
अब हेरे अब चेनमा कुरा झिक्यो फेरि। एउटा ट्याङ्की पनि नयाँ हाल्ला जस्तो छ फेरि स्थिति हेर्दाखेरि। यो हन्डाको हन्डा चाहिँ निकालिसक्यो यार त तेरिका। हेर त त्यहाँ अमित भाइले फेरि बोकेर घरसम्म लैगयो होला जस्तो छ।
मैले म निरो
यहाँ कुरा फेरि अर्को आयो। ल भन्नु ल दाइ ल।
साइलेन्सर मिलेन, अगाडि मिलेन,
किन मिलेन?
यो लामो भयो, पछाडि मिलेन, अगाडि मिलेन, यत्रो ग्याप कहाँ मिल्छ नि? राजपुतलाई मादरपुत हालेर हुन्छ नि होइन भाइ?
आयो लोडा लसुनलाई फेरि फिर्ता गर्न जान लागेको सायद।
होइन होइन, एकछिन एकछिन, म एउटा कुरा
यो मुजीलाई बिहान ब्लरी ब्लरी आउँछ।
किन आउँछ भन्दाखेरि चाहिँ
जा मासुलाई काम गर्नु जा, मासुलाई भाग मुजी अहिले नम्बर त्यहाँ छोडेर जा, क्याफे जा।
कता
मुजी हल्लेर हिँड्छ मुजी।
मतलब अहिले जाने कि के?
अहिले जा जा बहिनी एक्लै हो।
गफ हान्नुभयो होला कि
ए लोडा जा मादर कुल्ली जा त्यहाँ जा, बहिनीले सोध के के सोध्ने हो, हिरो भएर जा म।
ल
ल वाङ भएर फेरि काममा जोइन गराउनु लाग्यो। मुजी लास हल्लेर हिँड्यो, प्लस स्टाफ पनि चाहिएको थियो होइन। अनि यसो सोचेँ यो मुजी लखर लखर हिँड्नेछ मुजी।
जानी भेट्छ।
माछी यहाँ भर्खर भेटिरहेको मुजी, बिहानबाट यसलाई खोज्दै हिँडेको थिएँ यार, मासु ट्याक्क भेट्यो। जा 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 दौडी जा जा, दाइले पठाएको आमालाई भन् के भन्दैन।
के भन्छ रे, मान्नु न एकछिन।
अँ यहीँ रहेछ, बाइकमा अड्केर बसिरहेको रहेछ माछा खोल त। ल केटा फेरि अर्को उस चाहिँ जुगाड पाइसकेको छ हामीले होइन। यो चाहिँ हाम्रो श्रेष्ठ दाइकै हो यो बाइक चाहिँ। अनि यो बाइककै निकालेर लाने अब। तेरिको मैले चाहिँ सोधिसकेँ जस ढुक्क छ त्यसो त। अब मिल्छ कि मिल्दैन अब फेरि यार, तनावै तनाव छ यार। केटा हो बल्ल बल्ल गाँड गुलट गरेर पायो। अब हेरौँ हुन्छ कि हुन्न फेरि, क्या उता गर ट्याङ्की पनि पाखा के अरे, अब हेरौँ है। म चाहिँ बुढो कहिले बन्दैन भन्छ, कहिले यही बन्छ भन्छ, फेरि यहाँ
ठिक होइन त?
फेरि फिर्ता लग्यो हाम्रो सम्पत्ति।
होइन, म त जान्न कि चाल
त्यो यार तनाव यार।
लाडोमा चाहिँ क्याप्चरै सही हो।
फेरि कुरा घुमेर के भयो रोशन दाई?
ठिकै छ यो।
के भयो कुरा हाम्रो?
के नै भएन, ठिकै छ।
फेरि यही आयो मान्छे।
ठिकै छ त।
ठिकै छ। के हो त्यो दाइ?
सुन त, पैसा डलर हो चाइनाको।
मान्छेको।
ठिक छ, सफा गरे हुन्छ।
यो त नयाँ हो कि दाइ?
नयाँ हो, राखेर यस्तो भयो, पेट्रोलले गर्दा सुक्यो कि। पानी हाल्ने त किन के अरे पेट्रोल हालेर सघाउनुपर्छ मजाले।
गोरुलाई भ्लगमा यो गोरुले हामीलाई गद्दार गरे भनेर हाल्दै क्या केटाहरूले लिएर आएछ फेरि। हो क्या?
कति?
कहाँ कति रुपियाँ तिरेर ल्यायो फेरि लोडा जस्तो झ्याल नि। यस्तो ट्याङ्कीको 6000 तिरेको।
ठिकै हो, ओरिजिनल भए त 25-30 हजार पर्थ्यो के अरे जापानिज भए त।
फुटुङ हो नि त दाइ।
फुटुङ्गै फुटुङ्गै मान्छे बोल।
लगडा जिन्दगीमा के भन्थ्यो त भाइ? तनावै तनाव।
तनाव छ यार, बिहानदेखि बाइक बनाउन हिँड्यो, यस्तै भयो।
बन्ने छाडकाट छैन। स्ट्रगल is real.
यस, पर्खाइको राम्रो फल पाउँछ गर्दछौ।
तर पर्खाइको भन्ने हामी आशा गर्दछौँ। मुजी जस्तो लाडोमा तनाव लाग्दो यार। लगडा मलाई साइलेन्सर र ट्याङ्की हामीले के गरिसक्यो, कलर हान्न दिइसकेको छौँ होइन।
कलर हान्न दिइसक्यो अब।
माछा अब धेरै जिन्दगीलाई के अरे बाइकलाई मात्रै कलर हान्ने, थोप्रालाई कलर हान्न हामी यहाँ आइसक्यौँ। हत्तेरी गाह्रो, हत्तेरी मेरो त्यो उसै सक्यो क्या। यहाँ छ। हैच। कुन चाहिँ हो? गेसान गेसान कपडा बिजोग भएछ यार।
के फेसवास हो?
अँ कहाँ गयो? कुन चाहिँ हो, कुन चाहिँ हो यार? यो चाहिँ हो है केटा, फेरि दाजुले युज गर्ने चाहिँ 640 सराप। एउटा दुनियाँ दबाना गरेर घर आइसकेको छ र धेरै कुराहरू छ, अहिले पछि भन्छु म त्यो कुरा चाहिँ होइन। यो बाइकको बारेमा चाहिँ आज म एकदम मन खोलेर ढोलेर भन्छु। अनि हाम्रो चाहिँ वाङ भाइ फेरि ब्याक भइसकेको छ। योपालि चाहिँ त्यो चुतिया काम गर्दैन यसले, त्यो धेरै अरूको लैलैमा
गर्दैन, हिँड्दैन, लाग्दैन।
लाग्दैन। लास्ट टाइम के भएको भन्थ्यो नि त, खुल्ला छ, जोसै जोसमा डुबेको हो होइन,
हजुर, जोसै भन्दा जोसै जोसमा होस् गुम भयो।
साथीको धेरै विश्वास।
हजुर,
योपालि चाहिँ के भन्न चाहन्छु त त्यस्तोवाला साथीहरूलाई, सबैलाई होइन,
त्यस्तो वाला साथीहरूलाई अब होइन नगरिदिनु होला भन्दा नि त्यस्तो होइन होइन होइन, त्यस्तो मेरो पैसा वापस।
त्यस्तो नगरिदिनु होला, मेरो पैसा वापस दे हो। अब आफ्नो पैसा चाहिन्न, आफ्नो पैसा चाहिँ चाहिन्न,
हजुर, चाहिन्छ चाहिन्न भन्नुभयो हो?
तेरो पैसा चाहिँ चाहिन्न, त्यो डुबेको पैसा
चाहिनु त अब दाइ चाहिन्छ, अब
चाहिन त चाहिन्छ, दिएन। आश चाहिँ, आश कति पर्सेन्ट छ हन्ड्रेडमा? छैन, जिरो हो।
के आश गर्ने दाइ अब।
चिने नि नचिने यसरी हिँडिदिन्छ होइन। वाङको मलाई याद छ कि वाङ यहाँ अब काम गर्थ्यो होइन, अनि यतैतिरै बस्थ्यो कि, अनि पुरा बिजनेस टक हान्थ्यो क्या भोसडीकेले होइन। होइन ल ठिक छ। वाङ मोमो नन चाहिँ आउन मोमो।
हजुर, मोमो त्यो प्याकिङ गर्न आउँदैन है, म त त्यो माथि बुट्टा भरेर गर्छ नि।
ल अब हाम्रो बहिनी सोनु बहिनीले सिकाउँछ, तेरो सिनियर हो फेरि भोसडीके।
हजुर,
ल राम्रोसँग गर क्यारे होइन, झ्याउ लाग्यो नि भन् होइन, त्यो पहिला यसरी जोसरी ए गरेर चाहिँ नहोस् होइन।
होइन त्यस्तो चाहिँ गर्दैन।
अनि त ए के मैले याद छ, यो काम छोड्यो, गर्न त गरेको थिएँ अलि 1-2 महिना, 3-4 महिना त्यो चाहिँ राम्रैसँग गरिरहेको थियो होइन, 6 महिना चाहिँ राम्रै भएको थियो कि है।
हजुर,
तर राम्रो तर काम गरेको थियो यसले, त्यो पुरा टी सर्ट छाप्ने यताउता रिसोल्टर्स होइन, त्यो गरेको थियो। अनि पछि चाहिँ के भयो भने चाहिँ यसको अलिकति त्यस्तो त्यस्तै मिलेन बिजनेस पार्टनरसँग कुरा होइन, त्यस्तै भयो। अनि पछि मासु त्यहाँपछि चाहिँ हल्लिएर हिँड्यो यो मासु, लावारिस भएर कहिले म चाहिँ कपाल टक्लो बनाए, कहिले के लाहा, अलिकति स्ट्यान्डर्डवाला खाते जस्तो देखेको थियो कि, कपडा ट्याकटुक लगाउने तर लाभा के, कहिले यता हिँड्नेछ, कहिले बुक समात्दै हिँड्नेछ, कहिले के गर्दै हिँड्नेछ होइन। त्यही हो, बेस्ट विसेस। अब त्यो पैसा सैसाको कुरा चाहिँ गरौँला होइन। होइन होइन आमा के के हो फ्रीमा गराउने? होइन होइन गर्छ यसले, राम्रै गर्छ होइन, त्यही हो। ल ल ठिक छ। होइन त्यो सक्षम भाइले पनि मान्थ्यो होला, तर सक्षम भाइ चाहिँ के भयो भने चाहिँ उता काम गरिसक्यो रहेछ क्या। सक्षम भाइले उता उसमा गर्छ नि त होइन। याङै मासल हाम्रो नयाँ स्टाफ याङ is ब्याक.
जहिले जहिले स्टाफ नि के नि, सँगै पढेको स्टाफ नि के नि।
केटी भयो पो भन्ला जस्तो छ अहिले त होइन।
होइन, म केटी हेर्ने
गुड बोय भइसकेको छ नि त। अनि हाम्रो अपडेट चाहिँ के छ भने चाहिँ अस्ति 3 दिनसम्म हाम्रो भाइ चाहिँ पुतुर हल्का लभ प्रब्लमले गर्दा उस भएको थियो, डिप्रेसनमा गएको, लभ प्रब्लम भएर डिप्रेसनमा गएको।
अहिले फेरि खुसी छ।
बागदिएको हस्पिटलबाट
अहिले त खुसी छ है।
अन्त खुसी पनि हजुर।
सबलाई खुलेर भन्दैन त।
यता डिप्रेसनमा गएको नि, डिप्रेसनको दबाई दिएको यसलाई 3 दिनसम्म। यस्तो भएको, यस्तै भयो।
भन्न भन्न, खुसी छ भन्न त।
खुसी।
Happily in relationship. Story यहाँ ट्याटु हाने अहिले।
अघि मैले स्टोरी देखेँ, कहाँनिर हो? यहाँ कहाँ हो हाने जस्तो लाग्यो कि
ए छैन क्या ट्याटु यार।
ए यत्तिको चाहिँ हुनुपर्छ है, ट्रु लभर भइसकेपछि गाह्रो।
मैले स्टोरी
सो गाइस फाइनली घर आइसकेको छ। घर भन्नाले भात सात खाएर सुत्न लागिरहेको होइन। एउटा दुईवटा कुरा भन्न चाहन्छु त्यो बाइकको विषयमा चाहिँ होइन। यति साह्रो किन खट्टेछ जस्तो लाग्छ होला केटाहरूलाई होइन। अनि यति साह्रो मुला साग यस्तो कबाडी बाइक पनि यति साह्रो महँगो किन यताउता होइन। त्यसको लागि चाहिँ के छ भने चाहिँ आफ्नो सोख हो एउटा कुरा चाहिँ होइन। अनि यस्तो बाइकहरूलाई चाहिँ अलिकति पुरानो बाइक भन्छ, अलिकति स्टाइल बानो भन्छ छ भने चाहिँ भिन्टेज बाइक भन्छ कि केटा हो। भिन्टेज पुरानो क्या, त्यो नाइन्टिज एटिजको बाइकहरू हो यिनीहरू चाहिँ होइन। यो मेरो सिजी चाहिँ डेन्जर पुरानो बाइकै हो, ठ्याक्क कतिको त थाहा भएन, 1980 समथिङको हो यो चाहिँ होइन। अनि एकदम मलाई चाहिँ पहिल्यैबाट एकदम किन्न खोजेको बाइक हो क्या, पाइएन भने यस्तो पैसामा होइन। एउटासँग काठमाडौँको अझै पनि सेलमै छ होइन, त्यो हाम्रो बजारमा यताउता गयो भने देख्छ होइन, त्यो मार्केट प्लेसतिर क्या। त्यो मान्छेसँग कुरा मिलेन पैसाको, त्यही भएर चाहिँ पछि ठ्याक्कै एकजना दाइसँग रहेछ। अनि यताउता अस्ति नै किन्न गएको भिडियो पनि छ नि त, हालेको छ नि त, कसरी गाँड गुलट गरेर ल्याएको भिडियो। हुन त यो बाइक मैले किनेको 2 महिना जति भइसक्यो, तर काम चाहिँ अहिले फाइनल्ली सुरु भइरहेछ। काम चाहिँ सुरु भइसक्यो तर इन्डिङतिर आइसकेछ कि। अब मलाई जहाँसम्म लाग्छ 1 विकभित्र चाहिँ कम्प्लिट हुन्छ। त्यसको भिडियो पनि चाँडै आउँछ बनिसकेपछि होइन। एकदम मलाई त्यो उस हुन्छ क्या, चुमुक चुमुक के कहिले रेडी हुन्छ र कहिले चलाउँला जस्तो भयो होइन। अनि यसको ट्याङ्की स्याङ्की पनि आज किनिसक्यो, भन्नाले पुरानै किनेको तर पुरानोलाई पनि नयाँभन्दा महँगो हालियो है, किनकि ओरिजिनल सुरुकै उस भन्यो के के भन्यो, अब घटाउने गरेन। अब चाहिँदाखेरि अब के गर्ने, तिर्नै पऱ्यो होइन। अनि साइलेन्सर पाइप पनि महँगै हाल्यो, सबै महँगै हाल्यो है। हाल्न चाहिँ एकदम महँगै पर्न गइरहेको छ कि खर्च चाहिँ लास्टै भइसकेछ। त्यो पनि केही छैन, अब अन्तिम अन्तिमतिर लोभ गरेर पनि भएन नि त, जुन कुरा चाहिएको होइन। अनि अर्को एउटा एकदम मलाई भन्न मन लागेको कुरा के, कोहीसँग यस्तो बाइकहरू छ भने चाहिँ प्लिज do मलाई उस गर्नु होला, कन्ट्याक्ट गर्नु होला, कसैले बेच्न चाहेको छ यताउता छ भने पुरानो बाइकहरू के, आरएक्स, सिजी, सिएम अनि अरू अरू नै दुनियाँ दिवाना हुन्छ कि मलाई थाहा छैन होइन। तर मलाई चाहिँ एकदम मनपर्छ कि खोइ किन हो किन हो यार, पुरानो पुरानो बाइकहरू मनपर्छ, किनकि अलिकति नयाँ बाइक किन्ने औकात छैन केटा, नधारिकन भन्ने भयो होइन। अब पुरानो बाइक किन्ने बस्ने गुडाउने होइन, त्यही त छ है। त्यही भएर कोहीसँग छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला होइन, house of dot Nepal या त मेरो इन्स्टाग्राम पेजमा पनि ma.grgमा पनि कन्ट्याक्ट गर्न सक्छ होइन। कुरा मिल्यो भने किन्नेछौँ हामी होइन, हामी दुईजनाको कुरा मिल्यो भने। अनि या कमेन्ट सेक्सनमा पनि कमेन्ट गरिदिनु होला कोहीसँग छ भने चाहिँ होइन, छ या उसले बेच्न लाग्छ यताउता छ भने। अनि कोहीसँग बेच्दैन तर छ भने पनि राम्रोसँग टेक केयर गर है केटा है। मोडिफाई चाहिँ नगर होइन, किनकि लास्ट टाइम मैले मेरो आरएक्स पनि मोडिफाई गरेको थिएँ, फेरि सिम्पल बनाएँ नि त मैले पछि, तर लास्ट रिग्रेट हुँदो रहेछ कि। सकेसम्म भिन्टेज बाइकहरूलाई चाहिँ भिन्टेज तरिकाले राखौँ होइन, किनकि धेरै छैन, ढाँटे होइन, धेरै छैन क्या मार्केटमा, धेरै छैन यो बाइकहरू। त्यो सकेसम्म क्लासिक भिन्टेज राखौँ होइन केटा हो, त्यही पनि राखौँ, नबेचे पनि होइन, कुनै दिन बेच्न मन छ भने चाहिँ सम्झे हुन्छ होइन मलाई होइन, सस्तोमा अरे कि होइन। त्यही हो केटा हो, त्यसो अब फाइनली चाँडै रेडी हुन्छ बाइक चाहिँ, अनि चाँडै बजारमा कुद्ने छ होइन। भोलि चाहिँ हाम्रो पेन्टिङको काम छ, अनि पेन्टिङको साथसाथै स्टिकर यताउता टाल्न छ। भोलि फेरि बुढो हुँदैन अरे, त्यो भएर काम रोकिएला जस्तो छ मेरो सिजीको चाहिँ, काठमाडौँ जानुहुन्छ अरे, त्यो भएर के हुन्छ अपडेट गर्दै गर्दै गर्ने नै छु होइन केटा हो। त्यही सँगसँगै आजलाई यति नै होला जस्तो छ। अनि खर्च मेरो कति लाग्यो भने चाहिँ टन्नै लागिसक्यो केटा हो, आजै कति लागिसक्यो यो कुरा नगर, मेरो सेन्टिस भयो। ल केटा यति भन्दा आजलाई यति नै। सी you tomorrow बाटो घुमाउरो, CG will be on the road soon. यति भन्दै आजको लागि यति नै। सी you tomorrow बाटो घुमाउरो सयो म्याजाक नै।